रविजीले?
म, रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला सोनी वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नु।
है, म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु। कुनै पनि प्रकारको छानबिन, कुनै पनि तरिकाको के के गर्नुपर्छ यसमा, यो मैले भनेको। तर यसको पछाडि कुनै मोबाइलमा रेकर्ड हुँदैन। यसको सत्य के हो भन्दाखेरि चाहिँ अब त्यसको आफ्नो जुन कुराहरू छ त्यो कुराहरू तपाईँ जानुपर्छ। र उहाँले स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो र त्यसपछि नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि त्यति बेला मलाई झनक्क रिस उठेपछि के भयो भन्दाखेरि मैले त्यसपछि त्यति बेला त्यो झनक्क रिस उठेपछि त्यसको पनि एउटा पिक पुगेपछि चाहिँ त्यसले चाहिँ त्यो प्रतिकार यो गृहमन्त्री भएको 1-2 हप्ता 3 हप्ता त्यस्तो कुरामा।
यो कति महिना अगाडिको कुरा? यो कुरा यति बेर नभनेर तपाईँ पार्टीबाट गलती आएपछि किन भने हामी?
म तपाईँलाई भन्दैछु।